क्रियाकलाप नम्बर 8.3 मा हेरौँ त, पानीमा डुबाएको ढुङ्गामा लाग्ने उर्ध्वचापको हिसाब गर्दैछौँ हामी, है त। आज हामीसँग यो के हो? हामीसँग बिकर। के छ? बिकरमाथि के छ? पानी, एउटा तरल पदार्थ, ठिक छ। र त्यसपछि हामीसँग छ यो के छ यो? अनि स्प्रिङ तराजुसँग यो के छ? धागो छ। र धागोमा हामीले के बाँधेका छौँ? अब हामी पहिला सुरुमा स्प्रिङ ब्यालेन्सबाट पहिला वस्तुको के निकाल्छौँ हामी? तौल। के निकाल्छौँ? यो वस्तुलाई हामी पहिला सुरुमा केमा नाप्छौँ? हावा। केमा नाप्छौँ? र हावामा वस्तुको तौललाई के भनेको थियो हामीले? वास्तविक तौल। के भनेको थियौँ? र यो वास्तविक यो ढुङ्गालाई पहिला सुरुमा हामीले हावामा तौलेपछि त्यसको तौल हामी स्प्रिङ ब्यालेन्सबाट हेर्नेछौँ। र त्यही तर यही चाहिँ ढुङ्गालाई फेरि हामीले पानीमाथि डुबाउँदा त्यसपछि त्यसको ढुङ्गाको तौल, जो हामी यसलाई अवास्तविक तौल भन्छौँ, त्यसलाई W2 भन्छौँ। वास्तविक तौललाई के भन्ने? W1। अवास्तविक तौललाई W2। र वास्तविक तौलबाट अवास्तविक तौललाई घटायो भने हामी यो ढुङ्गाको अथवा यो तरलमा लाग्ने के निकाल्छौँ? ल है त। सुरुमा हामी चाहिँ यो ढुङ्गालाई हावामा तौल्छौँ। हावामा तौल्दाखेरि स्प्रिङ ब्यालेन्सले कति देखाएको छ हेरौँ त। यो न्युटनमा छ, यो ग्राममा छ। यो ग्राम भनेको पिण्डमा छ, न्युटन भनेको तौलमा छ। भने एराउन्ड कति छ त? 3.5 भन्दा एराउन्ड चाहिँ 4 छ। यसको मतलब 4 न्युटन छ। कति छ? ल अब यो 4 न्युटनबाट यो यसको माथि जान्छ कि जाँदैन हेरौँ है त। गयो? कति माथि गएको छ? 3 मा छ। भनेपछि त यसलाई चाहिँ पूर्ण रूपमा हामीले यसलाई ढुङ्गालाई डुबाउँदाखेरि 4 न्युटनबाट यो ढुङ्गा कतिमा गएको छ रे? 3। यसको मतलब हावामा वस्तुको तौल, यानि कि हावामा ढुङ्गाको तौल कति थियो? 4। जब यो हावाको यसलाई चाहिँ ढुङ्गालाई तरल पदार्थमा डुबाउँदा यसको अवास्तविक तौल कति आयो? 3। यसको मतलब उर्ध्वचाप कति भयो? 1। यसको मतलब 4 न्युटन W1बाट W2 घटायो भने के आउँछ त्यसको उर्ध्वचाप, ठिक छ।